केही समय अगाडिसम्म म एउटा भ्रममा थिएँ। सायद तपाईँ पनि यो समय त्यही भ्रममा हुन सक्नुहुनेछ। यो भिडियो कम्प्लिट हेर्नुहोला अनि त्यो भ्रमबाट आजकै मितिबाट मुक्त हुनुहोला है त। मलाई लाग्थ्यो कि मसँग समय नै छैन। यो उमेर भनेको, यो समय भनेको करियर बिल्डअप गर्ने हो, पैसा कमाउने हो र आफूले आफूलाई सेटल गर्ने हो। मेरा परिवार, साथीभाइ, सम्बन्ध भनेको त छँदैछन् र तिनीहरूले मलाई कुरिहाल्छन् नि भन्ने मलाई लाग्थ्यो। एकैछिन मोबाइललाई साइडमा राखेर परिवारसँग घुलमिल गरौँ न त भन्यो, समय छैन। साथीहरूले फोन गर्छन्, उनीहरूसँग एकछिन बाहिर घुम्न जाउँ त भन्यो, मसँग समय छैन। आफ्नो मनपर्ने व्यक्तिसँग एकछिन गफगाफ गरौँ न त, एकछिन रमाइलो कुराहरू गरौँ न त भन्यो, मसँग समय छैन। यतिसम्म कि आफ्नो आमासँग एकैछिन बसेर कुराकानी गरौँ न त भन्यो, त्यसको लागि पनि मसँग समय छैन। दिमागमा केवल के कुरा थियो भने पहिला पैसा कमाऊ, करियर बनाऊ, आफू सेटल हौँ, यी सबै कुराहरू पछि गरौँला। तर म यो मामलामा भने एकदमै गलत थिएँ र ढिलो नै सही मैले यो कुरालाई बिस्तारै बुझ्दै गएँ र अहिले म परिवार सँगसँगै, साथीभाइहरू सँगसँगै, मेरो आफ्नो सम्बन्ध बिल्डअप गर्ने सँगसँगै करियर र पैसालाई पनि प्यारलली लगिरहेको छु। यो सम्भव पनि छ। कतिपय व्यक्तिलाई लाग्छ कि पैसा कमाउनु, आफू सेटल हुनु, आफ्नो मेहनत गर्नु भनेको परिवारसँग टाढा हुनु हो अथवा आफ्नो सम्बन्धसँग टाढा हुनु हो भन्ने लाग्न सक्छ। तर यो गलत हो। तपाईँ त्यो कुराबाट कहिले पनि खुसी हुन सक्नुहुन्न। पहिलो कुरा, तपाईँ खुसी हुनु भएन भने तपाईँले बिल्ड गर्नुभएको करियर, तपाईँले बिल्ड गर्नुभएको ठुलो अम्पायरमा तपाईँ एक्लै रहनुहुनेछ र तपाईँलाई एकदमै महत्त्वपूर्ण लाग्ने भनेको तपाईँको खुसी हो र त्यो तपाईँसँग रहने छैन। त्यो भएको हुनाले परिवार, साथीभाइ र सम्बन्धलाई पहिलो नम्बरमा राख्नुहोस् र सँगसँगै तपाईँको करियरलाई पनि बिल्ड गर्दै लैजानुहोस्। यदि तपाईँ खुसी हुनु भएन भने यो सबै कुराहरू पाउनुको कुनै पनि औचित्य छँदै छैन।